So guys, welcome back to my new video. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भ्लगमा। अहिले चाहिँ म यता यो अफिसमाथि आएर बसेको छु। मेरो अगाडिबाट सनराइज हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलि यताबाट एन्टी लाइट पर्दो रहेछ, नराम्रो आउँदो रहेछ, तर सनराइज हुँदैछ अहिले चाहिँ। म चाहिँ हल्का रनिङ गरेँ, उता खरेतिर पुगेर आएको। अनि अहिले यहाँ एकछिन मैले एक्सर्साइज गर्ने ठाउँ तपाईँहरूलाई थाहा छ होला, त्यहाँ मुनिपट्टि, त्यहाँ मैले एक्सर्साइज गरेँ एकछिन। अनि अहिले अब एकछिन घाम ताप्दैछु। अब के के हुन्छ भिडियोमा अगाडि हेर्दै जानु होला। अहिले चाहिँ बिहानको चाहिँ लगभग 7:30 बजी होला, 7 7:30 हुँदैछ होला। सनराइज देखाउनु पर्ला राम्रोसँग भने चाहिँ अलि राम्रोसँग नदेखिँदो रहेछ कि, किनकि यस्तो एन्टी लाइट पर्छ। म त्यही पनि ब्याक क्यामेराबाट देखाउने कोसिस गर्छु है। ल गाइजी, यस्तो मिठो सनराइज हुँदैछ अगाडिबाट, अलि राम्रोसँग देखिँदो रहेछ। अलि म अलि तलपट्टिको ठाउँमा छु के, त्यही भएर यताको भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ। यो तालहरूमा चाहिँ माछाहरू छ सब तालहरूमा। त्यहाँ पुम्दीगोठ मात्र भन्न आउँछ कि मलाई, खालि त्यो शान्ति स्टुपा हो त्यो। अलिअलि यो के भन्छ, यो बाफ जस्तो यो फेवातालबाट उडेको कता कताबाट उडेको। अनि मेरो अगाडि ताल छ मस्त, यतापट्टि हेर्नुहुन्छ भने सरङकोटको भ्यू देखिन्छ, फुल भ्यू देखिन्छ सरङकोटको, मतलब डाँडाको क्या यो भ्यू देखिन्छ। यतापट्टि यता माछापुच्छ्रे हिमाल देखिन्छ यी। ल यस्तो चाहिँ यो ताल छ यहाँ फेवाताल अगाडिपट्टि, मेरो अगाडि ठ्याक्क यो ताल हो। यो चाहिँ यही अफिसको तालहरू है, मत्स्य अनुसन्धान केन्द्र फेवा उपकेन्द्र पोखरा, यसको सब यो तालहरू हो। यहाँभित्र माछा छ। अनि म चाहिँ रनिङ गर्दै यहाँबाट यस्तै यस्तै रनिङ गर्दै ऊ उता पुगेर आएको। त्यही। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि मेरो यो अलि यतापट्टि के यता कता कतापट्टि यस्तो कालो कालो धब्बा बसेको छ कि, त्यो कसरी बसेछ भन्दाखेरि मैले एउटा म्याग्नेट के त्यो चुम्बकले असर गर्दो रहेछ कि क्यामेरा, त्यहाँ मोबाइलमा त फलम हुन्छ, फलम सलम केही होला नि त। अनि त्यो एउटा यत्रो सानो चुम्बक भेट्टाएको थिएँ मैले बाटोमा, यस्तो गोलो दामी हेर्दा नि राम्रो थियो। मैले खोल्टीमा यस्तो खोल्टीमा राखेको थिएँ, अनि मलाई ख्यालै भएन, यो फोन पनि त्यहीँ राखेँ। अब त्यो चुम्बक चाहिँ फोनमा टाँसिराखेको रहेछ कि, यहीँ यता अब कता टाँस्यो नि त, त्यही म्याग्नेटको र त्यो फलमको रियाक्ट भयो होला, केही के भयो होला। अनि त्यो क्यामेरामा धब्बा आएको कि, त्योभन्दा अगाडिपट्टि त्यस्तो धब्बा आएको थिएन कि। त्यो म्याग्नेट राखे पछाडि त्यो फलमको केही एट्र्याक्ट केही भयो होला नि त। अनि त्यही भएर अलिक क्यामेरा बिग्रिएको, धब्बा सानो धब्बा देखिएको कि गाइस, त्यस्तो हुँदो रहेछ कि। अहिले यस्तो रिग्रेट भयो कि चुम्बक बेकारमा बाटोमा भेटाएको चुम्बक खोल्टीमा हालेर। त्यही अब एकछिन म टक्क घाम ताप्छु, अनि दिउँसोको भ्लग हेर्नु होला है। ल ल गाइस, हेर्न सक्नुहुन्छ म अहिले कहाँ छु। म फेवातालको बिचमा पुग्न लागेको, मेरो ठ्याक्क अगाडि घाम परेको, त्यही भएर आँखा चिम्लेर यसरी बोल्नु पऱ्यो। यता यति धेरै मान्छेहरू कायाकिङ गरिरहन्। ल म यस्तो बाटो हिँडेको, यी पानी यता पनि पानी यता पनि पानी, यहाँबाट मोबाइल खस्यो भने ल 100 200-300 जना छन् होला कि यहाँ कायाकिङ गर्ने। म तपाईँहरूलाई देखाइदिन्छु, यति धेरै कायाकिङको सिजन छ अहिले, यति धेरै कायाकिङ गर्छन् मान्छे। यो चाहिँ सब माछा पालन हो गाइस, हेर्न सक्नुहुन्छ। यो सब यस्तो यस्तो भित्र माछा माछा छ सबैमा, यस्तो हल्लिन्छ यो फेरि यताबाट हेर्नु मजा आउँछ कि। क्या मिठो सनसेट भयो कि यहाँबाट, सही देखियो भ्यू, सही राम्रो आयो गाइस क्वालिटी। मेरो पछाडि काइकिङ हुँदैछ, यताबाट अलिकति ल यहाँबाट चाहिँ उतापट्टि पछाडिपट्टिको भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ फुड ट्र्याक भयो, यो माछा पाल्ने एरिया हो। ल हेर्न सक्नुहुन्छ गाइज, यति धेरै काइकिङ गर्ने मान्छेहरू छन् नि।
यो चाहिँ अगाडिको सब यो सरङकोटको डाँडो हो यो गाइज। यो भित्र चाहिँ माछाहरू छ है, सानो सानो माछा छ, ठुलो त छैन। अनि यहाँबाट हेर्दाखेरि चाहिँ यो सबै सेम सिङ्गल जस्तो देखिन्छ, तर यहाँ चाहिँ जालीहरू राखेको छ। यो भित्र चाहिँ पानीभित्र जाली छ, त्यो गर्दा माछाहरू बाहिर यहाँभन्दा उता जान पाउँदैन। यता एक्लै एउटा केटी काइकिङ गर्दै। सो त्यही हो गाइज, अब मसँग धेरै कन्टेन्ट थिएन, त्यही भएर त्यहाँ गार्ड अङ्कलसँग यसो चाबी मागेर चाहिँ म यहाँभित्र आएको। अब म यहाँबाट फर्किनु पर्ने हुन्छ। म तपाईँहरूलाई देखाइदिएँ अलिअलि यहाँ अब यताको भ्यू, यताबाट यो फुल भ्यू देखाइदिएँ, अनि यो यहाँको पनि देखाइदिएँ अलिअलि। त्यही हो, यहाँभित्रमा ए जाली चाहिँ यहाँ अलिअलि देखिन्छ, त्यो जाली देखियो नि कता हो, त्यो जालीभित्र चाहिँ माछा छ। माछा चाहिँ म अर्को दिन देखाउँछु, अहिले त म पनि अब यहाँबाट जानुपर्ने हुन्छ, धेरै काम छ, भिडियो एडिटिङहरू गर्नुपर्ने छ। त्यति नै हो। अब भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल त्यही हो, अब आजको भ्लग यति नै हो, यहीँ एन्ड हुन्छ। उता सनसेट हुँदैछ, मतलब भइसक्यो। उ त्यता चाहिँ अझ घामै देखिरहेको थियो, खरे भयो, त्यो खरे भयो, त्यो फन पार्क भयो, त्यतापट्टि अलि राम्रोसँग देखिएन। त्यति नै हो आजको भ्लग यहीँ एन्ड हुन्छ guys. Thank you so much for watching, bye bye.